मनोनित भई आइसकेपछि असोज 1 गतेको मिटिङले तय गरेको कार्यक्रमलाई आज तपाईहरुको माझमा यसरी सकुशल रूपमा हामीहरू सुसम्पन्न गर्ने आँट गरिरहेका छौँ। यसको लागि तपाईहरु सम्पूर्ण टिमलाई एकपटक म खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँको सचिवको तर्फबाट एकमुष्टमा नमस्कार, शुभ बिहानी। अब भनिराख्दाखेरि संस्थागत कार्यक्रम हो, घरको काम गर्दाखेरि त सबैलाई मुलीलाई मनाएर त्यसको छोराछोरीलाई पन्जा लगाएर छरछिमेकीलाई सबैलाई मनाएर मात्रै एउटा कार्य सम्पन्न हुन्छ भने यो त संस्थागत त्यही माथि साझेदारी भएको कारणले गर्दाखेरि मैले औपचारिक कार्यक्रम गर्नै पर्ने भएको कारणले गर्दाखेरि धेरै नगरिकन बढीमा आधा घन्टा टाइम म तपाईँहरू माझमा लिने अनुमति चाहन्छु।
ल गुड, राम्रो छ सेवा। हाम्रो खोटाङ गुरुङ समाजको चाहिँ नि युट्युबर
खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँ र शुभ-बिहानी बचत तथा ऋण सहकारी संस्था लिमिटेड चाबेलको साझेदारीमा ओम समाज डेन्टल हस्पिटलको सहयोगमा भक्तपुर रेड क्रस सोसाइटीको शाखा कार्यालयबाट हामीलाई रक्तदान कार्यक्रममा आजको यस कार्यक्रमलाई सफल बनाइदिनु आउनुभएको हाम्रो सम्पूर्ण डाक्टर साहबहरू, साथै यस कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रो यस समाजका कार्यकारिणी सदस्य श्री कविन काजी गुरुङज्यूले दही प्लस पानीको सहयोग गरिदिनु भएकोमा, साथै हाम्रो यस खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँका कार्यकारिणी सदस्य श्री विषादेवी गुरुङज्यूले हामीलाई कोला प्रदान 9 दर्जन कोला प्रदान गरी आज हामी यो कार्यक्रम सुसम्पन्न गर्न लागिरहेको जानकारी तपाईँहरूलाई गराउँदछौँ। तपाईँहरू सम्पूर्ण खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँको अध्यक्ष श्री मोहननाथ गुरुङज्यूलाई आजको कार्यक्रमको सभाध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर हामीले हाम्रो खोटाङ है, त्यस्तै गरेर हाम्रो एउटा खोटाङको शान, हामी आदिवासी जनजातिहरूको एउटा हामीले अभिभावक प्राप्त गरेको छौँ। हामी स्वभावैले हामीले दुईवटा हाम्रो खोटाङ गुरुङ तमु सेवा समाजबाट मान्यको रूपमा हामीले दुईवटा हाम्रो माननीयहरू हामीले पाएका छौँ। त्यस्तै कारणले गर्दाखेरि खोटाङ गुरुङ तमु सेवा समाजको हाम्रो एउटा शान आदिवासी जनजाति आयोगका सदस्य श्री माननीय सूर्यबहादुर गुरुङज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर हामी फेरि मैले अस्तिदेखि भनेको छु, हाम्रो काङ्ग्रेसका नेत्री संविधान सभा सदस्य माननीय श्री हिरा गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर हामीले सधैँभरि सहकार्यमा भेटिराखेको पाइराखेको हाम्रो गुरुङको लागि एकदमै एकदमै खटिराख्नुहुने हाम्रो तमुहरूलाई छोज्दी गुरुङ राष्ट्रिय परिषदको उपाध्यक्ष तथा शुभ बिहानीका हाम्रो सदस्य श्री टेकबहादुर गुरुङज्यूलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु।
दाइ कस्तो लजाउनु भएको त दाइ यार।
त्यस्तै गरेर यस हाम्रो स्वास्थ्य खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँ तथा शुभ-बिहानी बचत तथा ऋण सहकारी संस्था लिमिटेडद्वारा यो आयोजना गरिएको स्वास्थ्य शिविर तथा दन्त रोग रक्तदान कार्यक्रममा उपक्रमलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिनको लागि पनि म विनम्र अनुरोध गर्दछु। कृपया सबैजना उभिदिनको लागि पनि अनुरोध गर्दछु।
ताली।
म खास ओम समाज डेन्टल हस्पिटलको तर्फबाट हजुरहरूलाई केही सामान्य हस्पिटलले दिने सेवाहरूको बारेमा भन्न चाहन्छु। हाम्रो चाहिँ खास के भने स्वास्थ्य जीवनको लागि समर्पित। हाम्रो जीवन स्वस्थ छ भने मात्र यो संसारमा हामी रहन सक्छौँ र धन सम्पत्ति भनेको नै स्वास्थ्य हो। अझ त्यसमा पनि विशेष गरेर यो मुख र दाँत चाहिँ हाम्रो विशेष किसिमको हुँदो रहेछ, हजुरहरूलाई थाहा नै छ। त्यसले कति नराम्रो शब्दहरू पनि हाम्रो यही मुखबाट आउँछ, राम्रो नराम्रो सबै यही मुखैबाट हुने। र अझ त्यो हाम्रो मुखबाट निस्किने राम्रो वचनसँगै हजुरहरूको दाँत पनि टिलिक्क टल्कियो भने अझ सुनमाथि सुवर्ण छरियो भन्ने हुन्छ। त्यस कारणले म हजुरहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने हजुरहरूको नजिकै यहाँबाट 50 मिटर तल ओम समाज डेन्टल हस्पिटल छ।
त्यसमा आउनुहोस्। मुख र दाँतसँग सम्बन्धित कुनै पनि समस्या भएमा हामी यस संस्था र ओम समाज डेन्टल बीच हजुरहरूलाई आज हामीले जुन यहाँ निःशुल्क रूपमा परीक्षण गर्छौँ, सफा गर्छौँ, फुकाल्न मिल्ने छ भने फुकाल्ने पनि हामी यहाँ व्यवस्था छ। भन्न खोजेको के भने दाँतसँग सम्बन्धित जे समस्या छ कृपया देखाएर जानुहोस् र हजुरहरूलाई असहज भयो, अझ यहाँ उपचार हुन नसक्ने रहेछ भने हामी 20% डिस्काउन्टको कार्ड पनि दिन्छौँ। हजुरहरू आएर हस्पिटलमा आएर सेवा लिइदिनुहोस् भन्ने अनुरोध गर्दै हजुरहरूको यो कार्यक्रम एकदम सफल होस्। र फेरि म अर्को कुरा के भन्न चाहन्छु भने यो आजको दिन मात्र होइन, हजुरहरूले सम्झिनुहोस्, यस खोटाङ गुरुङ तमु सेवा समाजले सम्झेको कार्यक्रममा, हजुरहरूको शुभ बिहानी सहकारीले सम्झेको कार्यक्रममा जुनसुकै बेला नि हामी उपस्थित हुने बाचा गर्दै मेरो भनाइ यहीँ राख्छु। हस्त, धन्यवाद।
धन्यवाद।
हामीहरू अपुरो भएको कुरा हामी सबैलाई थाहा छ। त्यही कारणले गर्दा आज हामीले उहाँलाई प्रमुख अतिथिको रूपमा हामीहरूले ल्याएका छौँ। मामा, आफ्नो दुई शब्द भनाइ तथा आजको स्वास्थ्य शिविर दन्त रोग तथा रक्तदान कार्यक्रमलाई शुभकामना दिइदिनको लागि म विनम्र अनुरोध गर्दछु।
यहाँसम्म भ्याएर आउँछु कि।
यस स्वास्थ्य शिविर दन्त सेवा तथा रक्तदान कार्यक्रमका अध्यक्षता गर्नुभएका श्रद्धेय अध्यक्ष हरिनाथ गुरुङज्यू, सेवा समाज र शुभ बिहानी बचत तथा ऋण सहकारी संस्थाले जुन यो मानवीय सेवाको कार्यक्रम गर्नुभएको छ, सर्वप्रथम म हृदयदेखि आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। विशेष आज वास्तवमा यहाँसँग मैले धेरै कुरा राख्ने छैन। तपाईँ हामी सबै खोटाङमा जन्मिएर र काठमाडौँमा आएर बसोबास गर्ने क्रममा हामीहरूको एउटा वास्तवमा सेवा समाजको रूपमा हामी कोही दुख बिराम भयो भने अथवा कुनै मर्दा पर्दा आवश्यकता हुन्छ, त्यसको लागि चाहिँ समाज निर्माण गरेका थियौँ र अहिले करिब।
खोटाङ गुरुङ सेवा समाजमा आबद्ध हुनुभएका आजका सबै पाहुनाहरूलाई मेरो नमस्कार छ।
बढी खर्च भन्दा नि टाइम धेरै लाग्छ क्या।
र खोटाङ गुरुङ सेवा समाज काठमाडौँले आज आयोजना गरेको यो स्वास्थ्य शिविर दन्त रोग तथा सफा गर्नुपर्नेछ, दाँतको रोगहरू छ भने दाँतहरू चाहिँ नि डक्टरलाई देखाउनु होला र कुनै अब उहाँहरूले चाहिँ नि छुटहरू दिनु सक्नुहुन्छ।
मान्छे परेछ।
उहाँहरूलाई चाहिँ हाम्रो दिन चाहन्छु। रेड क्रस सोसाइटीलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामीले धेरै काम गर्नु अहिले बोल्नु भन्दाखेरि अहिले काम गर्नुपर्ने भएको हुनाले धेरै कुरा नराखिकन आज म के भन्छु भने आजको 9-10 महिना अगाडि यो कार्यक्रम चाहिँ नि यस अन्तिमसम्म राखेको थिएँ मैले। जुन कार्यक्रम आज समापन हुन्छ, यो वर्षको कार्यक्रम कार्यविधिहरू सबै तयार गरेर आजको कार्यक्रम लास्ट कार्यक्रम हो यो खोटाङ गुरुङ सेवा समाज काठमाडौँको चाहिँ नि। त्यसले गर्दाखेरि हाम्रो योजना आज सकिनेछ र त्यसपछि हामी फेरि फर्दर योजनाको लागि हामी भदौ 15 गते हाम्रो जेनरल मिटिङ छ। त्यो जेनरल मिटिङमा हजुरहरू सम्पूर्णले चाहिँ नि भन्नुपर्ने कुराहरू विभिन्न चिजहरू चाहिँ नि त्यो दिन शनिबार परेको छ। मैले पक्का दूरदर्शी लिएर हेरेर आएको छु र आज जेनरल मिटिङ चाहिँ 15 गते भदौमा हुनेछ खोटाङ गुरुङ सेवा समाज काठमाडौँको। त्यसले गर्दा घोषणा गर्दै आज हजुरहरूलाई दुःख भयो होला, यहाँ खाजाहरू के के छ बन्दोबस्त यसो अलिअलि खानु होला र रक्तदान गरिदिनु होला र यहाँ अलिकता अब सहयोग गरिदिनु भएका हाम्रा सहयोगी मनका धनीहरूलाई मेरो मुरी मुरी धन्यवाद छ। हाम्रा अहिले अन्त गर्न घोषणा गर्दछु। धन्यवाद, thank you.
अलिकति भन्छु ल। त्यसमा आज हामीहरूले 8 बजेदेखि नै हामी रक्तदान कार्यक्रम सुरु भइसकेको छ। त्यहाँ हाम्रो ओम समाज डेन्टल हस्पिटल चाबेलबाट पनि त्यहाँ आफ्नो दाँतहरू परीक्षण गरिराख्नु भएको छ। तपाईँहरू समक्ष त्यस्तो समस्या छ भनेदेखि त्यहाँ गएर तपाईँहरूले नाम टिपेर आफ्नो रोगलाई त्यहाँ डाक्टर साहबसँग देखाई अनि उहाँहरूको हजुर त्यस्तै गरेर हाम्रो यस खोटाङ गुरुङ तमु सेवा समाजको हाम्रो कार्य।
कार्यक्षेत्रमा हामीले उहाँलाई जनसम्पर्कको रूपमा लिएको छौँ। त्यसको लागि तपाईँ श्री रूपन काजी गुरुङज्यूलाई पनि यो प्रमाणपत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रचार प्रसार सम्बन्धी प्रचार प्रसार विभागका हाम्रो अध्यक्ष है सदस्य श्री रूपन काजी गुरुङ। त्यस्तै गरेर तपाईँ श्री शान्ति गुरुङज्यूलाई पनि आएर आफ्नो प्रमाणपत्र लिइदिनको लागि म विनम्र अनुरोध गर्दछु। अब त्यस्तै गरेर हाम्रो सीता तामाङज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनको लागि म गीता तामाङ, thank you.
ताली ताली बधाई,
ल गीता तामाङ। त्यस्तै गरेर चेतना जिम्बा पनि आएर आफ्नो प्रमाणपत्र लिइदिनको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद है सहयोग गरिदिनु भएकोमा। चेतना जिम्बा आइदिनु होला है। त्यस्तै गरेर मैया श्रेष्ठ, तपाईँ सहयोगी मनलाई धेरै धेरै धन्यवाद है हाम्रो समाजको तर्फबाट।
फोटो खिचिदिनु हो।
thank you thank you.
अझै हुनुहुन्छ, यो चाहिँ हामीले स्याम्पलको लागि गरेको।
कतिजनाले गरिसक्नुभयो अहिलेसम्म? ए पर छ, ल thank you. उहाँ पनि गरिराख्नु भएको? गर्नुपर्छ है, गर्नुपर्छ, म पनि गर्नु पऱ्यो। ए आउने अङ्कल रक्तदान भइरहेको छ यहाँ। ल हेर, ए लाउरे केटाले पनि दिइरहेछ काँटा है। यहाँ हाम्रो दिदीले डोनेट गर्दै हुनुहुन्छ ब्लड डोनेसन गरेर पुण्य कमाउँदै हुनुहुन्छ हाम्रो दिदीले। आज भइरहेछ यहाँ। ल हेर्नुहोस् हाम्रो जौलीहरूको नाति युटन भाइ, ल गुड, रक्तदान जीवनदान। ल भाइले कसैको जीवन बचाउँदैछ होइन, गुड जब। यहाँ तयारी हुँदैछ। ल भाइ, यो भाइको फर्स्ट टाइम हो कि कति? पहिलोचोटि? ल पहिलोचोटि दिन्छ, अब कन्टिन्यू गर्छ है भाइले। अब सन्देश भाइले यहाँ ब्लड डोनेसन गरिरहेछ। ल गुड जब भाइ, गुड। 1 2 3 4 जना कफी बनाउन लागेको छौँ है। बनाऊ है अनि ओके, धन्यवाद जानेको अन्डा पनि चिनिराखेको रहेछ नि यहाँ।
नो सुगर, हेल्दी।
ल अहिलेसम्म 15 जनाले ब्लड डोनेसन गरिसक्नु भएछ। कति कतिजनाले के के गरिसक्नुभयो दिदी? बिमला दिदी डेन्टल चेकअप कतिजनाले गरिसक्नुभयो? अच्छा
अहिलेसम्म 23जना नाम भयो। अब
मेरो पनि गर्नुपर्छ लास्टमा क्यामेरा। हो ल ल गरेर एकदम दाँत बलियो बनाएर जानुहोस् है आन्टी। होइन कहिले काहीँ त गर्नुपर्छ, साह्रै गर्दै गरेन भने पनि गाह्रो छ नि त, ठिक्क गर्ने हो नि त। हो कहिले डेन्टल चेकअप पनि भइरहेको छ, त्यो पनि भइरहेको छ यहाँ। के गर्नु पऱ्यो डेन्टल पनि? ए मेरो पनि यस्तै गर्नु पर्ला हौ।
स्वास्थ्य शिविर भाषा सञ्चालन भइरहेको छ अस्ति 15 गतेदेखि।
र अब अहिलेको यो गरेको छ। र हाम्रो भावी योजनामा चाहिँ मैले एउटा के देखेको छु भने मेरो नाति हुनुहुन्छ डाक्टर हेम गुरुङ र शम्भु पुलिसको उमा काम गर्नुहुन्छ र हामीले सायद अब एउटा यो भदौको 15 गते मिटिङ राखेर एउटा नेत्रदान सम्बन्धी पनि हामीले चाहिँ हाम्रो एउटा नाम राख्ने विचार गरेको छौँ। जति पनि हामी खोटाङ अथवा अन्य जिल्लाबाट आउनुहुने जति पनि।
मेरो नाम स्नेहा गुरुङ, म चाहिँ पद्मकन्यामा अहिले पढ्दैछु।
कुन लेभल हो?
अहिले ब्याचलर फर्स्ट इयर।
ओके ल, उहाँको नाम?
हेलो, मेरो नाम सुस्मिता गुरुङ हो, म अहिले थर्ड इयरमा पढ्दैछु।
Okay, thank you. यहाँ चाहिँ के हुन्छ यो, के यो प्रमाणपत्र गर्ने हो?
हजुर, प्रमाणपत्रको लागि नाम पनि टिप्ने अनि ब्लड डोनेट कसले गर्नुको लागि फर्म भर्नुपर्छ, त्यसको नि नाम साम।
ए ओके ल, गुड जब। हेलो हाई गरिदियो ज्योति, भर्खर एसी दिएर होइन, फ्रेस ब्लड चाहिँ हाम्रो ज्योतिको छ नि खास है। भर्खर एसी दिए, कस्तो भयो एसी? राम्रो भयो। कमिनाले के चेकअप गर्नु लानुभएको दाइ? सुरु गर्नु न त, थाहा छैन? ल मारो यार, त्यत्रो चाबेलैभरि यत्रो लिन्ठेङ्गे बिल्डिङ। ल अङ्कल तपाईँको परिचय?
हुन्छ, नमस्कार, म नगेन्द्र घले। मेरो युट्युब च्यानल माउन्टेन गोर्खा 14 छ र हाम्रो भाइ युवराजको पनि युवराज गुरुङ युट्युब च्यानल छ।
हजुर, अफिसियल च्यानल। हजुर
लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, किनभने युट्युबरहरूले पनि बुझेन भने कसले बुझ्ने?
हजुर
ताकि हाम्रो इरादा अथवा मेरो इरादा हो नेपालको ब्युटिफुल सिनहरूलाई खिचेर विदेशमा पुर्याउने, अनि विदेशीहरू चाहिँ जुन नेपालको राम्रो सुन्दरताहरू देखेर चाहिँ टुरिस्टहरू भित्राउने एम हो मेरो चाहिँ।
हजुर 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 हस्, thank you uncle.
हुन्छ, धन्यवाद युवराज भाइ।
Hello hi गरिदिनुहोस् भान्जी। हाम्रो यहाँ दिदी हुनुहुन्छ यता। कस्तो लागिरहेछ आज?
एकदम रमाइलो आनन्द गरेर बसिरहनु पाएको छ।
रक्तदान गर्नुभयो?
रक्तदान त गर्नु मिल्दैन, मैले प्रेसर लो छ।
प्रेसर लो छ, स्वयंसेवकको भूमिकामा हुनुहुन्छ, सर्भिस गर्नुभएको छ नि राम्रो।
सर्भिस त त्यो एक दुईजनालाई अलिअलि।
ल बधाई छ, ल बधाई छ, ल बधाई। सब ठिकठाक छ। माइजू एकचोटि यहाँ हात यस्तो हलाइदिनु र माइजूले कस्तो राम्रो देख्छ। ल ए हाम्रो रत्न मामा हुनुहुन्छ यता, मामा नि आउनु भएको छ, दिदी आउनु भएको छ, दिदीले खाजा खाँदै हुनुहुन्छ। यशोदा भान्जी किचेर आउनु केरा खाएर ब्लड डोनेसन गर्नुहुने हो भान्जी कि गरिसक्नु भएको? दिदीले यहाँ रक्तदान गरिसकेर ल हाम्रो आरती दिदीले ल बधाई छ दिदी, पुण्य कमाउनु भयो है।
आरती गुरुङ प्रशंसा पत्र। ल thank you दिदी। छ गोल्डन रोशन भाइ। लो भाइ, यो तिम्रो यो फर्स्ट टाइम हो कि ब्लड डोनेसन? रक्तदान जीवनदान। ल यता रक्तदान जीवनदान। ल हेर्नुहोस् यहाँ रक्तदान जीवनदान यता। ल यहाँ रोशनले पनि यहाँ जीवनदान गर्दैछ होइन भाइ? रक्तदान होइन नि यो जीवनदान दिएको हो यो, होइन? यता पनि भइरहेछ ब्लड डोनेसन। हस् ल, गुड लक। हस् ल, कस्तो फिल भइरहेछ हजुरलाई? यो कतिौँ पटक हो तपाईँको? पहिलो पटक हो? हो, अब चाहिँ रेगुलर दिनुहुन्छ होला 3-3 महिनाको ब्रेकमा। ओके ल, यो रक्तदान मात्रै होइन, यो कसैको ज्यान बचाउँछ त। हस् नमस्कार, कति भर्खर आउनुभएको? ल स्वागत छ। ब्लड डोनेसन गर्ने हो नि त यसपल्ट? भयो मिलेन? यहाँ सर हुनुहुन्छ। हजुर केले मिलेन, केले रोक्यो तपाईँलाई? यहाँ एकचोटि क्यामेरा घुमाउनु पर्ने भयो यार। दिदीहरू हुनुहुन्छ, सब गफमा व्यस्त हुनुहुन्छ अब हाम्रो। ठिक छ, ठिक छ, राम्रो राम्रो, ठिक छ। हाम्रो रत्न मामा हुनुहुन्छ यहाँ, अध्यक्षज्यू यहाँ होमनाथ सर।
नमस्कार, खोटाङ समाज।
नमस्कार, भन्नुहोस् दुई शब्द।
ल, म डम्बर गुरुङ, खोटाङ गुरुङ सेवा समाज काठमाडौँको कार्यकारी समिति डम्बर गुरुङ वास्तविक 6। आज हाम्रो रक्तदान कार्यक्रम एकदम सफल भएको हामी घोषणा गर्न चाहन्छौँ।
Okay, thank you. त्यसो अब कार्यक्रम लगभग लगभग अन्तिममा छ। अब यसो यहाँ सूर्य मामा हुनुहुन्छ, यहाँ डम्बर काका, दिनेश काका, नमस्कार सबैजनालाई। हेलो। यहाँ के छ दही?
यो त मेरो दही पनि देख्नु छ कि
त्यो त चिसो मिठो, यस्तो त छोड्दैन, मिठो चिज त छोड्दैन नि भिडियोमा।
यो उसको ठाउँमा चाहिँ दही रहेछ भन्नु
अर्ग्यानिक। ए यहाँ मैना दिदी हुनुहुन्छ उहाँ।
गरेका थियौँ। त्यसमा सबैजना सहयोगी दाताहरू पनि हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुर हजुर,
अनि हामीले सूचना प्रवाह गरे अनुसार हाम्रो ओम समाज डेन्टल हस्पिटल चावहिल साथै अनि रेड क्रस सोसाइटी भक्तपुर शाखाबाट चाहिँ हामीलाई सहयोग गर्नुभएको छ हाम्रो स्वास्थ्य पार्टनरमा चाहिँ होइन, मिडिया स्वास्थ्य पार्टनरमा।
हो, हजुर हजुर, हो, हजुर
अनि सबैजना हाम्रो सदस्य महानुभावहरू, हामी खोटाङवासी दाजुभाइ दिदीबहिनीहरू, अन्त ठाउँका सम्पूर्ण महानुभावहरू आएर हामीलाई एकदमै एकदमै हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भएको छ।
हजुर हजुर,
त्यसको लागि हामी आयोजक तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आगामी दिनहरू अनि हाम्रो कार्यक्रम हुनेछ, यस्तै साथ सहयोग माया हौसलाको आशा अपेक्षा गर्दछु। हस् हस्, धन्यवाद।
धन्यवाद मैना दिदी, thank you. छ छारेतिर पो पुगेछ त अब त। रोलक हुँदैछ यहाँ। दिदीले पनि दिनुभएको रहेछ त। तपाईँ नि दिदी, बिमला दिदी, तपाईँ नि एटेम्प गर्नुहुने कि? ल है, दिदीले पुण्य कमाउँदै हुनुहुन्छ ब्लड डोनेसन गरेर यहाँ, होइन त बिमला दिदी?
भइगयो नि ल। हामीलाई चाहिँ उहाँले हामीलाई आजको रक्तदान कार्यक्रममा चाहिँ केरा 9 दर्जन केरा सहयोग गर्नुभएको, हाम्रो साझेदारी हुनुभएकोमा धेरै धेरै धन्यवाद।
यसरी
कङ्ग्रेचुलेसन,
धन्यवाद। ल ताली ताली,
ए ताली ताली।
फेरि पनि यसरी नै सहयोग गर्दै जानु होला, नबिर्सिनु होला। ल
छोड्नु भएन है, छोड्नु भएन। ताली त बजेको बजेको गर्नु पऱ्यो।
ताली पड्क्यो ताली।
यहाँ चाहिँ हाम्रो यो नेपाल रेडक्रस सोसाइटीले चाहिँ हाम्रो प्रथम रक्तदान गर्न तपाईँको पालो आउनुहोस्, जीवन बचाऊ भन्ने एउटा नारा रहेछ नेपाल सरकारले तयार पारेको।
सरी सरी सरी,
नेपाल रेडक्रस।
धन्यवाद,
धन्यवाद छ हजुरहरूलाई।
धेरै धेरै धन्यवाद हजुर।
अनि दही आएको छ, दही
दही पनि
ठुलो साइज पनि
दही लिएर आइदिनु त मामा, यहाँ दही लिएर आइदिनु। 7 ग्लास दही बनाइदिनु त।
यो फरवेलको लागि, वेलकमको लागि।
होइन फेयरवेलको लागि। अनि दही पनि खाएर बिदा हुनु है।
त्यो चाहिँ सुपर साइज
नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखा भन्ने छ।
हस्।
हजुर।
म काठमाडौँको भए पनि हामीले ब्लड डोनेसन चाहिँ भक्तपुर ब्लड ब्याङ्कलाई दिन्छौँ। त्यही भएर मैले तपाईँहरूको सबैलाई के भन्न चाहन्छु भने अब तपाईँहरूको काम हामीलाई दिने मात्रै होइन, तपाईँहरूलाई आवश्यक पर्दाखेरि हामीलाई सम्झिनु पर्यो तपाईँहरूले, होइन?
त्यही हो।
ऊ भोलाजी हुनुहुन्छ मेरो साथी, अनि उहाँले नै हो यो खालको संयोजन गर्नुभयो, होइन? उहाँ लगायत मेरो नम्बर पनि उहाँलाई दिएको छु, होइन? अब नम्बर लिने दिने तपाईँहरूलाई चाहियो, अब तपाईँहरूलाई मात्र होइन, छर छिमेक इष्टमित्र दायाँ बायाँ कोही साथीभाइहरूलाई ब्लड चाहियो भने पनि तपाईँहरूले हामीलाई सम्झिनु पर्यो।
नम्बर दिनु पर्यो।
हस्,
धन्यवाद हजुर।
आज हाम्रो ताली धन्यवाद धन्यवाद। ओम समाज डेन्टल हस्पिटललाई धन्यवाद
अरू खै
दुईजना अरू छ होइन?
ए अरू दुईजना छ त खै।
भएमा अब आउने बेलामा सच्याउला।
हाम्रो चाहिँ भयो भने।
अहिलेलाई हामीले यति गर्न सक्यौँ, फेरि फेरि सेवा गर्ने मौका दिनुहोस्। धेरै आभारी।
धन्यवाद ताली।
उहाँले दाँत सफा गरिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद। भाँच्नु पर्ने छ भने मसँग आउनु है फेरि। उहाँले दाँत सफा गरिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद। भाँच्नु पर्ने छ भने मसँग आउनु है फेरि।
यहाँ कति 34 पाउन्ड ब्लड डोनेसन भयो है आज, 34। ल 34 पाउन्ड रगत चाहिँ भित्र छ। अब यहाँ लोड हुँदैछ। नेपाल रेडक्रस सोसाइटी भक्तपुर शाखा होइन हो, यहाँ अब जिल्ला शाखा भक्तपुर। ल ल आजको डोनेसन कार्यक्रमको रगत डोनेट गरेको यहाँ छ 34 पाउन्ड।